नमस्कार, म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु साप्ताहिक राशिफलको नयाँ अङ्कमा। यो साप्ताहिक राशिफल 2078 साल आश्विन 17 गतेदेखि 2078 साल आश्विन 23 गतेसम्म, तदनुसार 3 अक्टोबर सन् 2021 देखि 9 अक्टोबर सन् 2021 सम्मका लागि हो। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्तादिको विवरण। 17 गते सोह्र श्राद्ध अन्तर्गत द्वादशी श्राद्ध, मघा श्राद्ध, सन्यासी, यति, ब्रह्मचारी र वैष्णवजनको श्राद्ध। 18 गते श्री सोम प्रदोष व्रत, विशेषतः मनोद्वेग निवृत्ति तथा पुत्र प्राप्ति हेतु। सोह्र श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध, कलियुगादि जुम्ला खलङ्गामा चन्दननाथको लिङ्गो ठड्याउने दिन। भद्रा बेलुका 7:30 पछि, भद्राको वास पृथ्वीतल अर्थात् भूमिलोकमा। बाण पञ्चकमध्ये रोगबाण सूर्योदय पूर्व 12:16 देखि मध्यरात्रिपछि 12:34 सम्म। 19 गते सोह्र श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध, शस्त्रादिबाट अकालमा मरेकाहरूको श्राद्ध। भद्रा बिहान 7:05 सम्म, भद्राको वास पृथ्वीतल अर्थात् भूमिलोकमा। चन्द्रमाको कन्या राशिमा प्रवेश बिहान 8:23। 20 गते सर्वपितृ अमावस्या, सोह्र श्राद्ध अन्तर्गत अमावस्या श्राद्ध, दर्श श्राद्ध, तिथि थाहा नभएकाको सोह्र श्राद्ध, हलो तथा निशी बार्ने दिन, पितृ विसर्जन, सोह्र श्राद्धको समापन। बाणपञ्चकमध्ये मृत्युबाण सूर्योदय पूर्व 12:56 देखि मध्यरात्रिपछि 1:11 सम्म। 21 गते शारदीय नवरात्र बडा दशैं प्रारम्भ। घटस्थापना, घटस्थापनाको शुभ साइत दिनको 11:46 जमरा राख्ने दिन। नवरात्र अन्तर्गत श्री शैलपुत्री भगवतीको भक्ति आराधना गर्ने दिन। मातामह श्राद्ध, नलास्वने, चन्द्रोदय अर्थात् चन्द्रदर्शन, महाराज अग्रसेन जयन्ती। बाणपञ्चकमध्ये अग्निबाण सूर्योदय पूर्व 1:11 देखि मध्यरात्रिपछि 1:28 सम्म। चन्द्रमाको तुला राशिमा प्रवेश दिउँसो 12:46। मुहूर्त अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने दिन। द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने र बसाइँ सर्ने। 22 गते नवरात्र अन्तर्गत श्री ब्रह्मचारिणी भगवतीको आराधना, झन्डा फेर्ने साइत दिनको 11:56। शुभ दिशा पश्चिम। मुहूर्त अन्नप्राशन पास्नेका लागि, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने दिन, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने, बसाइँ सर्ने, दैलो राख्ने अर्थात् द्वार चक्र र दीक्षा ग्रहण अर्थात् मन्त्र लिने। 23 गते नवरात्र अन्तर्गत श्री चन्द्रघण्टा भगवतीको आराधना, वैनायकी श्री गणेश चतुर्थी व्रत, चन्द्रमाको वृश्चिक राशिमा प्रवेश अपराह्न 3:39। भद्रा बेलुका 10:06 पछि, भद्राको वास स्वर्गलोकमा। बाणपञ्चकमध्ये नृप अर्थात् राजबाण सूर्योदय पूर्व 1:44 देखि मध्यरात्रिपछि 2 बजेसम्म। मुहूर्त अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीका लागि मुहूर्त। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब यो साताको ग्रह परिस्थितिका बारेमा पनि जानकारी प्राप्त गरौँ। यो साता सिंह राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ हुँदैछ। आइतबार सूर्योदयको समयमा सिंह राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मङ्गल र बुध, वृश्चिक राशिमा शुक्र र केतु, मकर राशिमा बृहस्पति र शनिश्चर तथा वृष राशिमा राहु ग्रहको उपस्थिति रहनेछ। चन्द्रमाले साताभरिमा सिंह, कन्या, तुला र वृश्चिक राशिको यात्रा गर्नेछ। जसअनुसार आइतबार सूर्योदयको समयमा सिंह राशिमा रहेको चन्द्रमाले मङ्गलबार बिहान 8:23 कन्या राशिमा प्रवेश गर्नेछ। त्यस्तै बिहिबार अपराह्नमा 12:46 तुला राशिमा र शनिबार अपराह्नमा 3:39 वृश्चिक राशिमा चन्द्रमाको भ्रमण हुनेछ। चन्द्रमाका अतिरिक्त यसपटक अन्य कुनै पनि ग्रहको वस्तुस्थिति र ग्रह गोचरमा परिवर्तन हुने छैन। यस हप्ता चन्द्रमाले भ्रमण गर्ने नक्षत्रहरूमा मघा, पूर्वा फाल्गुनी, उत्तरा फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा आदि नक्षत्रहरू रहनेछन् भने सूर्यले यस अवधिमा कन्या राशिमा पर्ने हस्ता र चित्रा नक्षत्रको यात्रा गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त?
आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
पाँचौंदेखि आठौं घरसम्मको चन्द्रमाको यात्रा हुने भाग्येश बृहस्पति दशम भावमा वक्री रहेको तथा राशि स्वामी मङ्गलको छैठौं भावमा उपस्थिति हुने यो साता मध्यम प्रकृतिको समय रहनेछ। यो हप्ता छात्र छात्राका लागि विशेष अवसर प्राप्त हुने समय हो। साताको प्रारम्भमा नै बुद्धि स्थानमा रहेको चन्द्रमाका कारण बौद्धिक क्षमताको प्रस्फुटन हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आम व्यक्तिका लागि घर परिवारमा खुसीको वातावरण कायम हुनेछ। सन्तति वा भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। त्यस्तै बौद्धिक प्रयोजनबाट वैदेशिक यात्रामा जाने प्रक्रिया थाल्न अनुकूल साता छ। मङ्गलबारपछि केही दिनका लागि राम्रो समय छैन। प्रतिस्पर्धीहरूले औँलो ठड्याउने अवसर पाउनेछन्। कुनै कुराले मनमा भय र त्रास उत्पन्न हुनुका साथै अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु बेस हुनेछ। बिहिबारपछि मनोरञ्जन र राम रमाइलोमा मन आकर्षित हुनेछ। शुभ समय छ। दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया, प्रेम र भावनात्मक क्रियाकलापमा समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको राम्रो माया मिल्नेछ। सप्ताहान्तमा अष्टम भावमा चन्द्रमा रहने भएकाले शनिबार बेलुकी बल प्रदर्शन गर्ने क्रियाकलापबाट टाढा रहनु पर्दछ। यस दिन विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चौथो भावको चन्द्रमाका साथमा साताको प्रारम्भ हुने भए पनि राशि स्वामी शुक्रको सप्तम भावमा भ्रमण हुने तथा तपाईँको आफ्नै राशिमा पूर्ण दृष्टि रहेकाले राम्रै समय छ। साताको मध्यभाग भावुक र कल्पनाशील समय रहनेछ। खास गरी छात्र छात्रा राम रमाइलो र मनोरञ्जनमा केन्द्रित हुने हुँदा पढाइ प्रभावित बन्न सक्छ, सचेत रहनुपर्छ। गृहिणीहरूमा अशान्त र डिप्रेसिभ ऊर्जा प्रभावित हुने समय छ। जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नु राम्रो हुनेछ। साताको प्रारम्भमा नै घरायसी समस्याका कारण मन खिन्न रहने सङ्केत छ, तर घर बाहिर बस्नेहरूका लागि गजबको समय रहनेछ। धन र मान बढ्ने सम्भावना रहेको छ। आम व्यक्तिले भने कामधन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सक्दैनन्। समग्रतामा सबैले कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय गएको पत्तो पाउनुहुन्न। सप्ताहान्तमा सप्तम भावमा चन्द्रमाको भ्रमण हुने भएकाले भोगविलासमा आकर्षण बढ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। यो साता आमा वा मामाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने समय छ, ख्याल गर्नुपर्छ। बिहिबार मध्याह्नपछि शनिबार अपराह्नसम्म तर्क विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। यस अवधिमा सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुध वक्र र अस्त अवस्थामा रहे पनि अर्को आफ्नै राशि कन्या राशिमा भ्रमणशील रहेको तथा साताको प्रारम्भमा पराक्रम स्थानमा चन्द्रमाको उपस्थिति रहेकाले यो साता उत्साह र पराक्रममा वृद्धि हुने समय छ। तपाईँले कुनै नयाँ योजना वा बन्द व्यापार थाल्ने मुड बनाउनु भएको छ भने सोच विचार गरी थालनी गर्न सक्नुहुन्छ। यो साता विद्यार्थीहरूले पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी गर्नेछन्। आम व्यक्तिका लागि कुनै पनि दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। मङ्गलबारपछि चौथो भावमा चन्द्रमाको प्रवेश हुनाले घर गृहस्थीमा धेरै समय खर्चनु पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले घरायसी कुरा सम्झेर समय बिताउनेछन्। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या समेत आउन सक्छ। गृहिणीहरू सन्ततिका क्रियाकलापप्रति गम्भीर बन्नेछन्। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। बिहिबारपछि बोलीमा पकड हुने समय छ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। व्यावहारिक र प्राविधिक काममा उपलब्धि हासिल गर्न सकिनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। भाइ बहिनी, छोराछोरी वा कार्यक्षेत्रमा जुनियर स्टाफले पूर्ण रूपेण सहयोग गर्नेछन्। हाँकेका र ताकेका काममा सफलता पाइनेछ। शनिबार छैठौँ भावमा चन्द्रमा रहने भएकाले त्यस दिन खानपानमा सतर्कता अपनाउने साथै झगडा विवाद र कलहको परिवेशबाट टाढा रहने समय हो।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि तपाईँले मान सम्मान र धनधान्यमा वृद्धि गर्ने समय आएको छ। राशि स्वामी चन्द्रमाले धनस्थान, पराक्रम स्थान, सुखभाव र बुद्धि क्षेत्रको भ्रमण गर्दैछ। उता भाग्येश बृहस्पति वक्री नै भए पनि सप्तम भावमा बसेर आफ्नो घरलाई अर्थात् तपाईँको राशिलाई पूर्ण दृष्टिले देखेको हुँदा भाग्य वृद्धिका लागि गरिएको प्रयास सफल हुने समय रहेको छ। त्यसैले आर्थिक पक्ष मजबुत भएको साता हुनेछ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता आर्जन हुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ।
छात्र छात्राले मौखिक अभिव्यक्तिका माध्यमबाट मान पाउने समय छ। नोकरीको खोजीमा रहेका छात्र छात्राको प्रयास सफल बन्न सक्छ। मङ्गलबार बिहानदेखि बुधबार मध्याह्नसम्म परिश्रम गर्नुपर्ने समय छ। कृषि कार्यतिर मन जानेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले पनि सोचे जस्तै लाभ लिन सक्नेछन्। सानोतिनो प्रयोजनको आर्थिक लगानी बढ्ने समय रहनेछ। सप्ताहन्तमा घरायसी कामधन्दा र पारिवारिक आवश्यकताका पूर्तिका लागि खट्नुपर्नेछ। छरछिमेकमा कसैसँग व्यर्थमा वादविवाद पनि हुन सक्छ। प्रेम सम्बन्ध र रतिरागका कारण निराशा भोग्नुपर्नेछ। सन्तान पक्षको मायामा कमी आउनेछ, तर शनिबार साँझ कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय बित्ने सङ्केत छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि उत्कृष्ट साताको प्रारम्भ भएको छ। राशि स्वामी सूर्य धनभावमा रहेको तथा आफ्नै घरको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले लगनशीलता र परिश्रमको उचित प्रयोग गर्नुभएमा यो समय तपाईँका लागि पछिसम्म सञ्चित हुने गरी धनार्जन गर्ने अवसर आउन सक्छ। सिंह राशिका सबै व्यक्तिले कामकाजमा जाँगर देखाउने समय छ, तर छात्र छात्राले राम रमाइलो, मनोरञ्जन, प्रेम र प्रणय प्रसङ्गमा समय यापन गर्ने समय भएकाले पठन पाठन बिथोलिन सक्छ, सचेत हुनुपर्छ। यद्यपि यो साता कुनै शुभ समाचार प्राप्त हुनाले मन फुरुङ्ग हुनेछ। समयलाई उपयोग गर्न सके राम्रो फाइदा लिन सकिनेछ। मङ्गलबारपछि धनधान्यप्रति मन आकर्षित हुनेछ। उत्साहवर्धक समय रहनेछ। कतै रमाइलो यात्रामा समेत निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। बिहिबारपछि सामाजिक काममा संलग्न हुनुपर्ला। दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। तर आगामी शनिबार साँझ चतुर्थ भावमा चन्द्रमाको भ्रमण रहने भएकाले खास गरी घरका वयोवृद्ध सदस्यको हेरचाहमा समय बिताउनु पर्ने देखिन्छ। त्यस दिन गृहिणीहरूको मानसिकतामा विचलन आउन सक्छ, त्यसैले धैर्यता र संयमता त्याग्नु हुँदैन।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आर्थिक पक्ष कमजोर रहने साता देखिन्छ। खास गरी यो साता गर्नै पर्ने कामको चाप बढ्नाले बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन। प्रशासनिक झमेलाका वा सरकारी काम गर्नु छ भने सोचे बमोजिम काम नबन्न सक्छ। तर राशि स्वामी बुधको गतिमा वक्रता र अस्तावस्था रहे पनि आफ्नै राशिमा भ्रमण रहेकाले दोहोर्याएर गरेको जुनसुकै काममा सफलता आर्जन हुनेछ। पञ्चम भावमा वक्री शनिको प्रभाव रहेकाले बौद्धिक क्रियाकलाप वा निर्णय लिनुपर्ने कुनै काम विशेषमा अलमल र दोधारको अवस्था सिर्जना हुनेछ। छोराछोरी वा भाइ बहिनीको स्वास्थ्य समस्याले मन पिरोल्न सक्छ। त्यस्तै किशोर र युवा उमेरका व्यक्तिको प्रेम सम्बन्धले निराशा प्रदान गर्नेछ। यस हप्ता छात्र छात्राले कुनै प्रतियोगिता र प्रतिस्पर्धामा सामेल हुने समय छ भने सानो भुल वा त्रुटिका कारण निराश हुने परिस्थिति छ। त्यसैले कडा मेहनत र लगनशीलताको खाँचो हुनेछ। यद्यपि साताको मध्यभागमा आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुने भएकाले त्यसपछि कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक रूपमा फाइदा पुग्नेछ। सप्ताहन्तमा कतै उपलब्धिमूलक यात्रा हुने योग छ। वैदेशिक प्रयोजनको कामका लागि बिहिबार उताको समय रोजेको जाति हुन्छ। राशिस्वामी बुधमा वक्रता र अस्तावस्था रहेकाले यो साता राम रमाइलो, मनोरञ्जन र प्रेम प्रसङ्गमा समय छुट्याउन सकिँदैन। त्यसैले आन्तरिक सम्बन्ध वा नातागोताको सहकार्यमा केही धमिलोपन समेत आउन सक्छ। आगामी शनिबारसम्ममा कतैबाट नचिताएको धन प्राप्त हुने सम्भावना देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि धनस्थानमा राशि स्वामी शुक्रको उपस्थिति रहेको तथा यस साताभित्र चन्द्रमाले राज्यस्थानदेखि धनस्थानसम्मको यात्रा गर्ने भएकाले कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्नेछ। यो धनवृद्धि गर्न कडा मेहनत गर्ने समय हो। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटका माध्यमबाट केही मुनाफा कमाउने अवसर मिल्न सक्छ। आठौँ भावमा राशि स्वामी शुक्रको पूर्ण दृष्टि रहने हुँदा यस अवधिमा शरीरमा मौसमी रोगको प्रकोप देखिन सक्छ। त्यसैले आहार विहार र खानपानमा सतर्कता अपनाएको जाति हुन्छ। साताको प्रारम्भमा छात्र छात्राले कुनै नतिजाको प्रतीक्षा गर्दै हुनुहुन्छ भने राम्रो परिणाम आउन सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा राम्रो छ। आम व्यक्तिले कुनै सरकारी झमेला निप्ट्याउनका लागि उचित समय आएको छ, तर मोलतोल र लेनदेनमा रकम खर्च हुन सक्छ। वैदेशिक यात्रामा जानेहरूले यस साताको बिहिबार मध्याह्नपछि शनिबार अपराह्नसम्मको दिन रोजेको जाति हुन्छ। मङ्गलबार बिहानदेखि बिहिबार अपराह्नसम्म बाह्रौँ भावको चन्द्रमाका कारण आर्थिक पक्ष कमजोर रहनेछ। गृहिणीहरूले ससाना सरसामानको राखन धरनमा ध्यान दिनुपर्छ। सामान हराउने वा चोरी हुने खतरा समेत छ। बिहिबार मध्याह्नपछि शनिबार अपराह्नसम्म आफ्नै राशिमा चन्द्रमा रहने हुँदा नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। आगामी शनिबार साँझ गुमेको वा सापट्टिमा गएको धन फिर्ता आउन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कर्मप्रति समर्पित भई अघि बढ्दा लाभ प्राप्त गर्न सकिने राम्रै समय छ। उता राशि स्वामी मङ्गलको राज्यस्थानमा उपस्थिति रहेकाले यसले सुनमा सुगन्ध थप्ने काम गरेको देखिन्छ। राशि स्वामीको प्रभावले यस अवधिमा सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। गरेका प्रयास र कामधाममा हरेक तरिकाले लाभ पाउने समय हो। सरकारको उच्च ओहदाका मानिसहरूसँग सुसम्बन्ध कायम हुनेछ। अझ राजनीति नै तपाईँको कार्यक्षेत्र हो भने तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। साताको प्रारम्भमा कर्मक्षेत्रमा चन्द्रमा रहेकाले हाकिम वा विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर कुनै काम बनाउन सकिनेछ। मङ्गलबार बिहानदेखि बिहिबार अपराह्नसम्म भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ। बिहिबार मध्याह्नपछि शनिबार अपराह्नसम्म खर्चको मात्रा बढ्न सक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने योग छ। तपाईँले भने जस्तो काम सम्पन्न हुन कठिन छ, तर आगामी शनिबार साँझ तपाईँको आफ्नै राशिमा चन्द्रमाको आगमन हुने भएकाले साताको अन्त्य प्रसन्न र सन्तुष्ट भएर नै बित्ने सङ्केत देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूले जे गरे पनि सफलता आर्जन गर्न सकिने भाग्यभावमा चन्द्रमाको उपस्थितिका साथमा प्रारम्भ भएको राम्रो साता छ। उता राशि स्वामी बृहस्पतिले समेत वक्र गतिमा नै भए पनि धनभावको यात्रा गरिरहेको समय भएकाले यो साता अयाचित लाभ मिल्ने समय छ। इष्टमित्रले पनि तपाईँका विचार र योजनामा सहमति प्रदान गर्ने र सकेको सहयोग प्रदान गर्ने समय नै देखिन्छ। आय स्तर वृद्धि गर्न भए गरेका प्रयासमा सफलता मिल्नेछ। घर घडेरी वा सेयर बजारमा पुँजी निवेश गर्न अनुकूल समय छ। यसपटकको मेहनतले तपाईँको हातमा धनागमको नयाँ स्रोत वा स्थायी रोजगारी प्राप्त हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। बैंक वा कुनै वित्तीय क्षेत्रबाट ऋण काटेर कुनै काम गर्ने योजना बनाउनु भएको छ भने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। साताको मध्यभागमा कर्मक्षेत्रमा चन्द्रमा रहने हुँदा रोजगारी प्राप्तिको वा व्यवसाय विस्तारको प्रयास गरेमा लाभ हुनेछ। आवश्यकता परेका बेलामा जानकार, अनुभवी र विशिष्ट व्यक्तिको सहयोग र सल्लाह समेत पाइने समय छ। सप्ताहन्तमा राज्यस्थानमा रहने चन्द्रमाका कारण सरकारी कामबाट लाभ पाइनेछ। तर आगामी शनिबार बेलुकी पख व्ययभावमा चन्द्रमा रहने हुँदा सामान हराउने वा सानो लापरवाहीले आउन लागेको धन त्याग्नुपर्ने परिस्थिति छ, सचेत हुनुपर्छ। समग्रतामा यति बेलाको समय विगतका कमी कमजोरी सम्झने समय होइन, गरेको कर्मको राम्रो प्रतिफल हात पर्ने समय छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अष्टम भावमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएको छ। त्यसैले रिस, आवेग, हडबड र शीघ्रतामाथि पूर्ण बन्देज लगाउँदै धैर्य, संयम र साहसका साथमा काम गर्ने समय आएको छ। खास गरी यस अवधिमा सवारी साधन चलाउँदा र बाटो काट्दा होस गर्नुपर्छ। त्यस्तै मौसमी रोगव्याधि र छालाका समस्याले पनि पिरोल्ने समय छ, तर अत्तालिहाल्ने परिस्थिति पनि देखिँदैन, किनभने हिजो आज तपाईँको आफ्नै राशिमा राशि स्वामी शनिदेव र देवगुरु बृहस्पतिको युतिबाट राजयोगको सिर्जना भएको छ। यसको प्रभावले पेसा, व्यवसाय वा रोजगारी आदिका क्षेत्रमा केही राम्रा र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय हो। मानसिक तवरले सबल, उत्साही र साहसी बन्नुहुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर मिल्नेछ। चन्द्रगोचरका आधारमा मङ्गलबार भाग्यभावमा चन्द्रमाको प्रवेश भएपछि साताको बाँकी भाग अलि आशावादी बन्ने समय रहनेछ। सप्ताहान्तसम्ममा हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने वा कुनै विशिष्ट मित्रको दीर्घकालिक फाइदा पाउने सल्लाह प्राप्त हुने सङ्केत छ। यो साता आफन्त टाढिए पनि मित्रवर्गबाट राम्रो सरसहयोग पाउन सकिनेछ। काम गर्ने सिलसिलामा कतिपय राम्रा अवसरहरू प्राप्त गर्नुहुनेछ, तर तिनलाई चिन्ने प्रयास गर्नुपर्छ। साताको अन्त्यतिर कर्मक्षेत्र सबल देखिन्छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्नेछ। सप्ताहान्तमा गरिएको लामो वा छोटो दूरीको यात्रा लाभप्रद र रमाइलो हुनेछ। समग्रतामा यो साता सुरुमा नै स्वास्थ्यमा अचानक सानो समस्या देखिन सक्छ, तर डराइहाल्नु पर्दैन। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर पनि काममा बाधा हुने छैन।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि प्रेम, प्रणय प्रसङ्ग, मनोरञ्जन र राम रमाइलो प्रदान गर्ने सप्तम भावमा चन्द्रमाको उपस्थितिका साथमा साताको प्रारम्भ भएको देखिए पनि राशि स्वामी शनिदेवको 12औं भावमा वक्रताका साथमा उपस्थिति रहने तथा आद्य साढे सातीको प्रभाव रहेका कारण समय चुनौती र परीक्षणका रूपमा देखा परेको छ। अत त्यति धेरै नऔसी धैर्य र संयमताका साथमा कर्मक्षेत्रमा सक्रिय हुन आवश्यक देखिन्छ। हुन त यो साता बोलीमा विशेष प्रभाव देखा पर्नेछ। रूप सौन्दर्य र व्यक्तिगत साजसज्जाप्रतिको मनको आकर्षण रहनेछ।
साझेदारीको काम र बहुपक्षीय कामबाट फाइदा नै हुनेछ, तर स्थिर सम्पत्ति र सेयरमा लगानी गर्दा सोच र बुद्धिको निकै प्रयोग गर्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। उता वैवाहिक जीवन र प्रेम सम्बन्धमा पनि सुखद र मिठो फल प्राप्त हुने सङ्केत छ। तर यस अवधिमा अहङ्कार र रिसलाई आफूभित्र हाबी हुन दिनु हुँदैन। बिहिबार भाग्यमा चन्द्रमा पुगेपछि चलिरहेको आर्थिक झन्झट र तनावबाट मुक्त बन्न सकिने केही उपायहरू देखिन सक्छन्। मङ्गलबार बिहानदेखि बिहिबार अपराह्नसम्म आठौँ भावमा चन्द्रमाको उपस्थिति हुने हुँदा यस अवधिमा स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने योग छ। त्यस्तै अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि भोग्नुपर्ने अवस्था समेत आउन सक्छ। बोलेको कुराले पनि विपरीत अर्थ प्रदान गर्न सक्छ। गृहिणीहरूले अशक्त हुँदाहुँदै पनि परपाहुनाको सेवा चाकरी गर्नुपर्ने परिस्थिति बन्नेछ। यस अवधिमा हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। समग्रतामा मध्यम प्रकृतिको समय देखिन्छ। यस अवधिमा जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। इष्टमित्रको शुभकामना प्राप्त गर्न सकेमा शुभ फल प्राप्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि झैझगडा, विवाद र बहसबाट जोगिन सके समग्रमा राम्रै समयको आगमन भएको छ। यस साता चन्द्रमाले छैठौँ, सातौँ, आठौँ र नौौँ घरको यात्रा गर्नेछ। राशि स्वामी वक्री नै भए पनि लाभस्थानमा बसेर राजयोग सिर्जना गर्दै शुभ फल नै प्रदान गरेको अवस्थामा देखिन्छ। आइतबार र सोमबार दृष्टिशक्तिमा कमी आउन सक्छ, तर यस अवधिमा सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। शत्रु र प्रतिद्वन्द्वीमाथि हाबी हुने र विजय प्राप्त हुने समय हो। प्रतियोगिता र परीक्षामा सहभागी हुने छात्र छात्राले सफलता आर्जन गर्नेछन्। व्यापारी वा व्यवसायीले मुनाफा र फाइदाका लागि लगनशील भएर मेहनत गर्नुपर्ने हुन्छ। उधारो वा कर्जा चुक्ता गर्ने र कारोबारलाई के कसरी नयाँ ढङ्गले अघि बढाउन सकिन्छ भनी चिन्तन गर्ने समय हो। मङ्गलबार बिहानदेखि बिहिबार अपराह्नसम्म मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। कामको चाप र दायित्व बढे पनि शरीर फुर्तिलो हुनेछ। जोस र जाँगर बढ्नाले जस्तोसुकै अप्ठ्यारो समेत फुकाएर कार्यमा प्रगति गर्ने समय रहनेछ। यस अवधिमा आम्दानीमा समेत बढोत्तरी हुनेछ। फेरि बिहिबार मध्याह्नपछि शनिबार अपराह्नसम्म अनुकूल समय रहने छैन। अष्टम भावको चन्द्रमाले मनमा तामसी शक्ति हाबी हुनेछ। त्यस्तै हडबड र शीघ्रता नत्यागेको जाति हुन्छ। खास गरी सवारी हाँक्दा र हात हतियारको प्रयोग गर्दा सचेत र सावधान रहनुपर्छ, नत्र बेहोसीमा गरेको क्रियाकलापले पछिसम्म प्रभावित बनाउन सक्ने खतरा छ। आगामी शनिबार साँझ भाग्यभावमा चन्द्रमाको प्रवेश हुनेछ। उक्त दिन पछिसम्म यादगार रहने कुनै विशेष काम बनाउने समय हो। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यसमा साताभरिका चाडपर्व मुहुर्तको विवरणका साथमा ग्रह परिस्थिति र उक्त ग्रह परिस्थितिको तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो राशिफल तपाईँको लग्नका आधारमा पनि आंशिक रूपमा मिल्न जान्छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, सुखद रहोस्, धनधान्य प्राप्ति होस्, शुभ कर्ममा मन लागोस्, पारिवारिक माहौल सुखमय रहोस्। यही छ मेरो शुभकामना। नमस्कार।